हेलो दर्शक नमस्ते सबैजनालाई र मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ तपाईहरुलाई। आज चाहिँ मैले काम गर्ने ठाउँ देखाउन गइरहेको छु, सबैजनाले हेरिदिनु होला र सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. यो चाहिँ रिया होटलको माछा पोखरी, माछा पनि छ। यो पोखरी हो, राम्रोसँग देखाउन गइरहेको छु पोखरी, हेरिदिनु होला सबैजनाले। यो चाहिँ झर्ना, अब यसको म पानी खोल्छु है। यता साइडमा गमला पनि छ अनि यता फुलबारी, यो चाहिँ होटलको यतापट्टि फुलबारी हो। यो चाहिँ मनी प्लान्टको लहरा, अहिले झर्ना चालु गरिसकेको छु, हेरिदिनु होला। पम्पबाट चल्ने झर्ना, यसरी झर्ना झरिरहेको छ। अब ठ्याक्कै पोखरीमा यो चाहिँ बिच पहरा, यहाँ चाहिँ मनी प्लान्टको लहराहरू जताततै फैलिरहेछ। यहाँ चाहिँ एउटा ठुलो गमला छ, सबैले लाइक गरिदिनु होला यो गमलालाई। Hi baby, cute cute baby. Okay, thank you, thank you so much. उहाँ चाहिँ यहाँ नै बस्ने कस्टमर हो। यो चाहिँ होटलको मेन गेट, ल यहाँबाट एन्ट्री हुन्छ। यो मैले काम गर्ने ठाउँ काउन्टर, यो चाहिँ काउन्टर हो, हेरिदिनु होला। अनि उहाँ काम गर्ने मेरो साथी। यो चाहिँ यहाँ सिटिङ रुम, कस्टमरहरू आएर आफ्नो मान्छेसँग भेटघाट गर्ने ठाउँ हो यो चाहिँ। अब यहाँ एउटा रुम देखाउनु गइरहेको छु। यो चाहिँ ट्विन डबल हो, प्रिमियर रुम। यहाँ एउटा बेडमा दुईजना सुत्न सकिन्छ, दुईवटा बेड छ, चारजना। अब यहाँ टिभी छ, टेबल। यो चाहिँ बाहिरको भ्यू हेर्ने जाल। यहाँ एउटा सोफा पनि राखिदिएको छ। यो फोहोर फाल्ने डस्टबिन, फाल्ने होइन राख्ने डस्टबिन चाहिँ हो यो, मिलाएर बुझ्नु होला। यो चाहिँ ठुलो ऐना छ, मिरर सर्लक्कै हेर्नु होला। यो एट्याच बाथरुम सर्लक्कै, यहाँ छ एयर कन्डिसन है। यो चाहिँ चारजना बस्न सक्ने रुम हो है। र अर्को रुम देखाउन गइरहेको छु, राम्रोसँग हेरिदिनु होला। मन पर्यो भने जतिजना पनि यहाँ मलेसियाको जोहोर बाह्रुमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू होटल आउन चाहनुहुन्छ भने यो मेरो भिडियो हेरेर आइदिनु होला। कतिपय नेपाली दिदीबहिनीहरू दाजुभाइहरू आइरहेको पनि छ, अरू पनि आइदिनु होला भन्न चाहन्छु। यस फेरि पनि मैले काम गर्ने ठाउँ देखाउन गइरहेको छु, राम्रोसँग हेरिदिनु होला।
अर्को 3 जना बस्न सक्ने रुम देखाउन गइरहेको छु। यो चाहिँ फ्यामिली रुम। गेट इन्ट्री हुन साथै यहाँ टोयलेट बाथरुम छ। त्यसपछि यो एउटा सिङ्गल बेड, चाइल्ड बेड भन्नु पर्यो। यहाँ चाहिँ डबल बेड पनि भन्छ। मास्टर बेड छ एउटा, एउटा मास्टर बेड, एउटा child bed. Air condition, bed light, यहाँ पिक्चर छ। त्यसपछि टेबलहरू छ यहाँ, टुल्स अनि टिभी, यो कपडा राख्ने ह्याङ्गर, अनि यहाँ मिरर, ठुलो मिररमा मेरो अनुहार पनि हेरिदिनु होला सबैजनालाई। आए बाहिर चाहिँ अब यस्तो छ, बाहिर यस्तो छ। आज मौसम दुम्म दुम्म छ, त्यही भएर अलिक मधुरो भिडियो भइरहेछ। अनि यता चाहिँ अर्को प्यासेज छ यहाँ। यहाँ फेरि अर्को रुम देखाउन गइरहेको छु। यो चाहिँ डिलक्स रुम हो, सिधै टोयलेट बाथरुम, त्यसपछि फोहोर गर्ने डस्टबिन, डोर म्याटदेखि लिएर यहाँ चाहिँ वान डबल बेड छ दुईजनाको लागि, एयर कन्डिसन, अनि यता टिभी छ। टेबलहरू चाहिँ यो सिस्टमले बनाएको छ यहाँ चाहिँ। फेरि यहाँ अर्को रुम देखाउनु गइरहेको छु। यहाँ पनि एउटा डबल बेड छ दुईजनाको लागि, एयर कन्डिसन। यहाँको चाहिँ टोयलेट बाथरुम उतापट्टि छ। यो चाहिँ तातो पानी हिटर हो, यो स्याम्पू राख्ने बक्स, हात धुने ठाउँ। अनि यता झ्याल छ बाहिर हेर्नुको लागि। यो रुमको टेबल यहाँ राखेको छ, अनि यहाँ टिभी छ। फेरि म अर्को रुम देखाउन गइरहेको छु। यो चाहिँ सिधै गेटको छेउमा टोयलेट बाथरुम छ। अनि यो चाहिँ स्ट्यान्डर्ड रुम हो। यहाँ पनि वान डबल बेड छ, दुईजना बस्न सकिन्छ। यो चाहिँ सबसे भन्दा सानो रुम हो। सबै कुरा एउटै छ सामानहरू, रुम मात्रै अलिकति सानो छ। डिलक्स भन्दा स्ट्यान्डर्ड अलिकति सानो छ। सबैले राम्रोसँग हेरिदिनु होला। अघि पनि भने जतिजना यहाँ जोरबारोमा हुनुहुन्छ, रिया होटलमा आउन चाहनुहुन्छ भने आउनुहोला। यो चाहिँ रिया होटल जोरजाया रोसमेरामा पर्छ। गुगलमा सर्च गर्नु रिया होटल भनेर, सबै गुगलमा राखिदिएको छ हाम्रो बोसहरूले। यहाँको लोकेसन, एड्रेस, फोन नम्बर सबै पाउँछ गुगलभित्र। गुगल सर्च गरेर हेरेर आउनुहोला। अब कोठाहरू देखाइसकेँ, देखाउनु त धेरै देखाउनु बाँकी छ, कोठाहरू माथि पनि छ। अन्तिममा चाहिँ बाहिरको दृश्यहरू देखाउन गइरहेको छु। यो बाहिरको दृश्य हेरेर पनि तपाईँहरू आउन सकिन्छ। यहाँ पर पारी मिस्टर DIY छ, अनि यहाँ यस्तो छ यहाँको लोकेसन हेरिदिनु होला। पर एउटा पुल पनि छ, त्यो पुल हेरेर पनि आउन सकिन्छ तपाईँहरू। यताको दृश्य पनि हेरिदिनु होला बाहिर। आज मौसम अलिक दुम्म दुम्म छ, त्यही भएर भिडियो क्लियर भएको छैन। अन्तिममा चाहिँ यहाँ नै मैले काम गर्ने ठाउँमा आएर अन्त्य गर्न चाहन्छु भिडियो। धेरै लामो पनि भइसक्यो। अनि सबैजनाले मेरो शेर्पा च्यानल सब्सक्राइब गर्नुहोला, अनि फेसबुक पेज पनि छ, फेसबुक पेजलाई पनि फलो गरिदिनु होला।
तपाईँहरूको पनि च्यानलहरू छ भने मलाई लिङ्क पठाइदिनु होला, सब्सक्राइब गरिदिन्छु, फलो गरिदिन्छु। मेरो पनि फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.